नमस्कार। हरि विनोद अधिकारी, प्रशिक्षण, प्राध्यापन र लेखन, साहित्य, मानवाधिकार यी विधामा जीवन बिताउँदै गरेको व्यक्ति हरिविनोद अधिकारीज्यू, यहाँलाई यो पछिल्लो यहाँको जुन कृति छ कुन्ती, त्यो कुन्तीमा चाहिँ महिलाको भावना अभिव्यक्त भएको छ। महिलाका सोचहरू महिला बनेर यहाँले प्रस्तुति दिनुभएको छ। अधिकारको सन्दर्भमा हेर्दाखेरि महिलाहरू समान अथवा चाहिँ पीडित अथवा पुरुषभन्दा पनि अधिकार सम्पन्न कुन रूपमा चाहिँ यहाँले पाउनुभयो?
धन्यवाद कपिल बाबु। महाभारत कालमा बालविवाह कहिले पनि देखिएन। महाभारत कालको इतिहासभरि पढ्दा, र महाभारत पुराण होइन, इतिहास हो। खासमा उनीहरूले जया नाम गरेको इतिहास तयार गरे है भनेर व्यासले भनेको हुनाले हामीहरूले चाहिँ गीतामा त जय मुदिरायत भनेर भन्छौँ। त्यो जय मुदिरायत भनेको त जय भनेकै त्यो गीत ऊ रहेछ, महाभारत रहेछ, जय नाम गरेको काव्य। त्यो बेलामा महिलाहरूको अवस्था एउटा त के बुझिन्छ भने महिलाले वेद पढ्न पाएनन्। त्यो बेलामा आधिकारिक रूपमा औपचारिक शिक्षा भएको चाहिँ मैले महाभारतको आफ्नो अल्पकालीन एउटा अल्प ज्ञानमा मैले जति अध्ययन गरेँ त्यसमा मैले महिलाहरूले वेद पढेको र औपचारिक शिक्षालयमा जुन आजभोलि हामी भन्छौँ, जस्तो उनीहरूका छोराहरूलाई जुन औपचारिक शिक्षालयमा कुलपति कहाँ लगेर जुन पढाउन राख्थे गुरुकुलमा, त्यस्तो छोरीहरूलाई लगेर गुरुकुलमा राखेको पाइँदैन। तर द्रौपदी यदि चलाक कसरी भइन्, कुन्ती यसरी चलाक कसरी भइन्, विपुला महारानी चलाक कसरी भइन्, यी कथाहरूका जुन छ सत्यवती नै एउटा माझीकी छोरी कसरी चलाक भइन् भन्दाखेरि के हुँदो रहेछ भने हामीले यहाँ नेपालमा पनि के सुन्थ्यौँ भने राजदरबारमा विवाह गरेर कुनै केटी जाने भएपछि उनलाई तालिम दिइन्थ्यो, कसरी हिँड्ने, कसरी बोल्ने, ससुरासँग कसरी बोल्ने, सासूसँग कसरी बोल्ने, अरू काम गर्नेहरूसँग कसरी बोल्ने, आफ्ना नाता गोतालाई कसरी बोल्ने भनेर सिकाउँथे अरे, तालिम दिन्थे अरे। राजा वीरेन्द्रसँग बिहे गर्ने बेलामा ऐश्वर्यालाई तालिम दिए, हामीले त्यही बेला मात्रै सुने हो भने जस्तै दरबारमा ल्याएपछि तालिम त त्यहाँ पनि हुन्थ्यो। औपचारिक शिक्षा देखिँदैन। कानुनी हिसाबले आजको अवस्थासँग दाँज्नै नमिल्ने गरी स्वतन्त्र थिए नारीहरू, आजको अवस्थासँग दाँज्नै नमिल्ने गरी, किनभने बालविवाह नभएपछि उनीहरूले त्यो कहर त गर्नु परेन।
एउटा बालविवाह थिएन। अर्को चाहिँ सतीको सन्दर्भमा के थियो?
स्वयंवर थियो।
सती प्रथा थियो त्यतिखेर?
सती प्रथा अब एउटा कुरो आउँछ, माद्री चाहिँ सती गइन् भन्ने छ, तर माद्रीलाई सती नजाऊ भनेको छ कुन्तीले, तिमी नजाऊ भन्दाखेरि दिदी तिमी मेरा दुईटा जिम्मा ल्याऊ, म अपराधिनी हुँ, किन मसँग भोग गर्न चाहँदाखेरि मेरो श्रीमानको म अलिकति वास्ता नगरेकोले, मैले ध्यान नदिए, म सतर्क हुन नसकेकोले गर्दा मेरो श्रीमानको देहावसान भएकोले म यो कालो मुख लिएर संसारमा बाँच्न चाहन्न, म उनैसँगै सती जान्छु भनेर उनी गइन्। भनेपछि सती प्रथा रहेछ भन्ने कुरो चाहिँ देखिन्छ।
तर अलि अप्सनल टाइपको, अलिकति
कुन्ती चाहन्थिन् मै जाउँ, जेठी त मै हुँ पहिलो, तर उनले भनिन् दिदी यत्र सबैलाई सन्तान हुर्काउनुपर्छ, मबाट यो सम्भव पनि छैन, मलाई कसैले वास्ता पनि गर्दैन। यसको कारण चाहिँ के देखिन्छ भने माद्री त्यति धेरै राज्य प्रणालीमा भिजेकी रहेनछिन्, तर सती प्रथा छैन भन्न सकिएन। माद्री सती गएपछि सती प्रथा नै थिएन भन्न सकिएन, तर इच्छाधीनमा विवाहमा दबाब हुँदैन थियो। मैले अहिले भर्खरै द्रौपदीका बारेमा लेख्दैछु र म त्यहाँ कहाँनिर चाहिँ मेरो कुरो भएको छ भने तिनटीलाई जुन उनले लगे नि भीष्म पितामहले, भीष्मले भन्नुभयो र देवव्रतले तिनटी केटीहरू, काशीराजका तिनटी छोरी अम्बा, अम्बिका र अम्बालिकालाई उनले छाने।
अम्बा, अम्बालिका, अम्बिका, अम्बालिका।
बाटामा अम्बाले के भन्छ भने मेरो त साल्व, राजा साल्वसँग मेरो प्रेम छ, हाम्रो छलफल पनि भइसकेको छ र पिताजीले मलाई महाराज काशीराजले विवाह गर्न अनुमति पनि दिइसक्नु भएको छ। र त्यो त्यहीँ आएका थिए, त्यहाँ त्यो वर स्वयंवर हुने ठाउँमा आएका
म उनलाई वर छान्ने वाली पनि थिएँ।
थिए, तर मलाई चाहिँ तिमीले लिएर आयौ, अब म फर्केर जान्छु भनेपछि फर्किए।
हजुरले अपहरण गर्नु।
तर भएन, त्यसको नभएको कथाहरू लामो भयो। र त्यो प्रतिशोध, नारीले कतिसम्म प्रतिशोध लिन्छन् भन्ने कुरो भीष्म पितामह र त्यो अम्बा नै उदाहरण छन् फेरि प्रतिशोधको कथा।
हो,
अन्त शिक्षा चाहिँ आधिकारिक थिए। अब म यहाँनिर अलिकति सानो भनौँ, शिक्षा आधिकारिक रूपमा महिलाहरू कक्षामा जाँदैनथे गुरुकुलमा। किन ब्रह्मचर्य आश्रम भएकोले त्यहाँ महिलाहरू
व्रतबन्धै नहुने भएको हुनाले व्रतबन्ध गरेर जाने।
व्रतबन्ध भएपछि मात्र जानुपर्ने ब्राह्मण र क्षेत्रीका छोरा। वैश्यहरूको बारेमा चाहिँ त्यति धेरै व्रतबन्ध हुन्थ्यो नि त वैश्यको, उनीहरूलाई चाहिँ खेतीपाती सिकाइन्थ्यो, उनीहरूलाई त्यो लड्न भिड्न र राज्यका बारेमा सिकाइँदैन थियो उनीहरूलाई।
हुन्छ।
भन्दाखेरि
उनीहरूको गुरुकुल भिन्न हुन्थ्यो।
गुरुकुल वैश्यहरूको लागि गुरुकुलभित्र पनि त्यो प्रक्रियाको वाणिज्य शास्त्रहरूका बारेमा, बिक्री गर्ने कुरा, उत्पादन गर्ने कुराहरूको बारेमा पढाइन्थ्यो र उनीहरूको प्रक्रियै फरक हुन्थ्यो। ब्राह्मण र
शूद्र चाहिँ जनौ धारण गर्दैनथे र उनीहरू जाँदैनथे।
शूद्र व्यवहारले शूद्र मानियो, व्यक्तिका आधारमा शूद्र हुँदैन थियो। तर द्वापर युगमा आइसकेपछि के देखिन्छ भने व्यक्तिका आधारमा शूद्र पत्ता लगाउन गाह्रो हो क्या। पत्ता लगाउन गाह्रो भएपछि उनीहरूले, तर द्वापर युगमा पनि कार्यका जस्तो अब विश्वामित्र त क्षेत्री भएर जन्मिए तर ब्राह्मण भए, र उनको आज गोत्रमा पनि कौशिक गोत्र छँदैछ,
गायत्री मन्त्रैका आविष्कारक।
आविष्कारक मध्येकै भए उनी। प्रवर, तीन प्रवर मध्येमा प्रायश कतिका प्रवरमा उनी पर्छन्, गोत्र प्रवरमा उनी पर्छन्। त अनि महाभारतमा स्वयंवर थियो, महिलाहरू स्वतन्त्रताको के देखिन्छ भने स्वयंवर थियो। अनि अब यहाँ कहीँ कहीँ ब्राह्मणले बिहे गरेको देखिन्छ क्षेत्रीकी छोरी, अनि ब्राह्मण क्षेत्रीकी छोरीबाट जन्मिएको सन्तान पनि ब्राह्मणकै रूपमा गणना भएको पाइन्छ।
क्षेत्री देखिन्छ।
भनेपछि त्यो बेलामा ब्राह्मण र क्षेत्रीको बिचमा धेरै ठुलो फरक देखिँदैन।
क्षेत्रीले ब्राह्मण कन्या ल्याएको।
क्षेत्रीले ब्राह्मण कन्या चाहिँ त्यो वर्जित थियो, त्यो बेलामा आइसकेको थियो। त्रेतायुगको अन्तिम र द्वापर युग सुरु भइसकेपछि के आएको थियो भने तल्लोकोले माथि विवाह गर्न नहुने कानुन लाग्ने, माथिकोले तल्लो विवाह गर्न हुने।
भने पुरुष चाहिँ माथिल्लो जाति।
जाति ब्राह्मणले क्षेत्रीय विवाह गर्न पाइयो, वैश्य विवाह गर्न पाइयो, शूद्र पनि विवाह गर्न पाइयो। किनभने हामीले देख्यौँ धृतराष्ट्रको दोस्री श्रीमती चाहिँ वैश्य हुन्, वैश्यकी छोरी हुन्, युत्सुकी आमा।
ए।
युत्सुलाई राज्यको पदवी दिइएन नि, राजकुमार भनियो त राज्यको। कौरव मरे भन्दाखेरि युत्सु पनि मर्यो भनिँदैन, युत्सु त जीवित थियो नि। धृतराष्ट्रका छोराहरू 100 भाइलाई मात्रै कौरवको रूपमा हामीले गणना गऱ्यौँ, एउटा 101 भाइमध्ये त्यो युत्सुलाई हामीले गनेनौँ, गन्दैनौँ अहिले पनि। उनी चाहिँ पाण्डवतिर लागेको थियो चुनावको लडाइँको बेलामा। भन्दा त्यो बेलामा पढाइ पनि देखिन्छ, गुरुकुल पनि देखिन्छ। महिलाले गुरुकुलमा प्रत्यक्ष पढ्न गएको पाइँदैन। त्यसका कारण चाहिँ के बुझिन्छ भने एउटा त ब्रह्मचर्य आश्रममा केटाहरू बस्छन्, केटीहरू बस्छ भने ब्रह्मचर्य खुस्किन्छ भन्ने एउटा त्यो धारणा हो।
हो।
र 25 वर्षसम्म त बिहे गर्नै पाइँदैन थियो। अघि बाबुले भनिहाल्नुभयो कि व्रतबन्ध गरेपछि मात्र उनीहरू पढ्न लागि योग्य हुन्थे, अनि मात्रै गुरुकुल जान योग्य हुन्थे। भनेको उमेर, उसले भनेको कुरा बुझ्ने त हुनु पर्यो नि, ग्रहण त गर्नु पर्यो नि, गुरु कहाँ गएर उसले संविधा त खोजेर ल्याउन सक्ने उमेरको हुनु पर्यो नि, बनाएको आफूले बनाउनका लागि सहभागी भएर बनाएर खान त सक्नु पर्यो नि। त्यसका
हरि सर, अब यस्तो गजब एउटा कुरा छ, यहाँलाई के लाग्छ? जस्तो भनौँ वेदमा मन्त्र द्रष्टामा पुरुषहरू बढी भए तापनि, ऋषिहरू बढी भए तापनि
ऋषिहरू ऋषिणीहरू पनि छन्, ऋषिकाहरू पनि छन्।
ऋषिकाहरू रहेछन्, मन्त्रद्रष्टा महिलाहरू पनि रहेछन्।
आधिकारिक रूपमा पहिले पनि होइन, ऋषिकाहरूसँग सङ्गत गुणाफल हो। ऋषिकाहरूमा त्यो साधना जुन छ नि, आफ्ना श्रीमान पिता श्रीमान बन्धु दाजुभाइहरूसँगको जुन साधना हो, जस्तो याज्ञवल्क्यकी बहिनी पनि त्यत्तिकै चलाक थिइन् भनेको छ। अनि याज्ञवल्क्यसँग त दुईटी नारीहरूले
श्रीमती थिए, श्रीमती, दुईटी श्रीमती यज्ञवल्क्य।
ती दुईटी श्रीमतीहरूसँगको बहसका कारणले उनीहरू उनीसँग प्रेम विवाह गरे भनौँ न। अब हाम्रो अर्थमा उनीहरू चाहिँ हाम्रो अहिले गीत गाउन जानेहरू हुन्छन् नि, जस्तै त्यो बेला वेदका बारेमा छलफल गरे अनि उनलाई जिते जिते एक किसिमले जितेपछि के गर्ने त भन्दा विवाह गर्छौँ भने जस्तो छ।
प्रतिभा देखे जिते।
र त्यो चाहिँ प्रत्यक्ष त गुरुकुलमा गएर होइन कि पिताजीको घरमा उनीहरूलाई अहिले हामी ट्युसन भनौँ न, होम कोचिङ जस्तो दरबारभित्र उनीहरूलाई सिकाइन्थ्यो। किन उनकी आमा पनि त्यसै गरी पढेर आएकी हो नि त, रानी पनि त।
अब यो यौनिकतातिर अलिकति कुरा गरौँ न। सत्यवतीको कुरो आइसकेपछि बहुपति प्रथा त अब द्रौपदीकै सन्दर्भले आयो र आजको सन्दर्भमा हाम्रो नेपालमा पनि हिमाली क्षेत्रमा अहिले पनि बाँकी रहेको अवस्थामा देखिन्छ को हस्बेन्ड्स। तराईतिर धेरै श्रीमती ल्याउने, यतातिर जस्ट त्यसको विपरीत जस्तो अभ्यासहरू देखिन्छ।
हिमाली भेगमा,
हिमाली भेगमा चाहिँ त्यस्तो देखिन्छ, तब
हिमाली भेग र मलाई लाग्छ तिब्बती संस्कारमा पनि यो अझै पनि कहीँ होला,
अझै पनि काहीँ छ जस्तो देखियो।
किन हाम्रो हिमाली भेग भन्नु र तिब्बती भेग भन्नु एउटै हो।
किनभने एउटै हो, त्यताका धर्म सर्म सबै त्यतातिर हामीहरू अप्पर मुस्ताङतिर डुल्नुपर्छ, झल्लै देखिन्छ। अब
उहाँदेखि लद्दाखदेखि मणिपुरसम्म एउटै खालको छ यिनीहरूको त्यो हिमाली भेगमा।
लद्दाखदेखि हो। अब मेरो जिज्ञासा कहाँनिर हजुरको अनुभवमा के छ यसको बारेमा भनेर भन्दाखेरि, जस्तो भनौँ ल सत्यवती
गन्ध
मत्स्यगन्धा र पछि नाउँ सत्यवती सँग हामीले देख्दा त्यस्तै पराशर ऋषिले पनि समागम गरे र त्यस पछाडि अर्को चाहिँ शन्तनुसँग पनि उनको बिहे भयो र शन्तनुसँग बिहे गरेर त के अरे
राजा शन्तनुसँग दुईटा छोरा पाए।
दुईटा छोरा भए। भीष्म पितामहलाई राजकाजबाट विमुख गरियो र उसलाई चाहिँ एउटा आजीवन सेनापति जस्तो जिम्मेवारी, राज्यको संरक्षकको जिम्मेवारीमा उनी बस्न तयार भए। यो जुन देखिन्छ, यसो हेर्दाखेरि यहाँलाई के लाग्छ, यो महिलाहरू अलि स्वतन्त्रै रहेछन् अघि त्यो बेलामा
कतिसम्म स्वतन्त्र भने यदि आफ्ना श्रीमानबाट बच्चा नभए श्रीमानको नियोग, श्रीमानको आदेशमा उनले चाहेको या आफूले चाहेको या श्रीमानको अनुमतिमा आफूले चाहेको पुरुषसँग विवाह गर्ने, तर त्यो चाहिँ उसको श्रीमती नहुने।
नियोग गर्ने योग्य विवाह हुँदा नहुने, गोत्र सोत्र केही नहुने।
नहुने। अब यहाँ अहिले यहाँ आउँछ कुरा के भने कर्ण कसको छोरो
हुने भएदेखि पाँच पाण्डव त छँदैछन् नि त उदाहरण, सूर्य भनेको छ।
भनेका छौँ, तर नियमले त कसको छोरो हुँदो रहेछ? पाण्डुको छोरो हुँदो रहेछ। किनभने कुन्तीबाट, पाण्डुबाट त कुन्ती त पाण्डुकी श्रीमती भए
हुन्, तर पाण्डुसँग बिहे गर्नुभन्दा पूर्व
होइन त उसको पनि त छोरो कसको? शन्तनुको भन्नु पऱ्यो कि परेन उसलाई, व्यासलाई पनि। पराशर त देखिए नि, उसको त बाबु देखिया थिएन नि कर्णको, हाफ फादर त भए नि, आधा पिता त भए।
हो हो
त त्यस्तो रहेछ क्या क्षेत्र भनेको जसको क्षेत्रमा जन्मियो, मेरो खेतमा धान लगाएको छ भने त्यो कसको धान?
खेतवालाको
खेतवालाको, क्षेत्रज्ञ, क्षेत्रज, त्यो सन्तानको नामै क्षेत्रज। 10 प्रकारका छोराको कथाहरू छ महाभारतमा। भने मध्येमा भन्दाखेरि सत्यवतीको चाहिँ दुईटा पति भए, एक पराशर भए, तर पराशरले पति हुन पनि चाहेनन्, पराशरले उनलाई पत्नीको रूपमा स्वीकार पनि गरेनन्
पराशरबाट सन्तान व्यास भए
व्यास। तर कहीँ पनि पढाएको छ पराशरका श्रीमती थिए, तिनको नाउँ सत्यवती राखियो भन्ने कहीँ पढाएको छ?
छैन।
छैन। तर पराशरको छोरो देव यो कृष्ण, जसलाई पछि व्यासको पदवी पाए, तिनी हुन् भन्ने त द्वैपायन एउटा द्वीपमा जन्मिए, त्यो द्वैपायन कृष्ण द्वैपायन जुन हुन् ती चाहिँ पराशरका छोरा हुन् भनियो। भनेपछि आमा स्वतन्त्र रहेछन्। र त्यो बेलामा डाक्टरी पनि कति कडा रहेछ भने कौमार्यता गएको रहेछ भने त्यो पनि रोपण हुने रहेछ। माधवीमा पनि त्यो भन्छ नि, माधवीमा पनि उनी एउटा राजा कहाँ सन्तान पाइसकेपछि अर्को राजा कहाँ जानुभन्दा पहिले उनमा त्यो कौमार्यता रोपण हुन्थ्यो, अनि मात्र उनी त्यो राजा कहाँ गएर
भन्छ अर्को सन्तान।
कन्या जस्तै गरी अर्को सन्तान पाउँथिन्। अर्को चाहिँ के पनि रहेछ त्यो बेलामा भने विवाह मन परेकी केटीलाई अपहरण गरेर पनि विवाह गरिन्थ्यो।
त्यो चाहिँ फेरि स्वतन्त्रता लुटियो।
लुटियो। जस्तो रुक्मिणी होइन, उनीहरूले त्यसरी मान्छे बोलाउन रुक्मिणीले के गरिन् भने कृष्णलाई खबर गरिन्, ए मलाई त बिहे गरिदिनु, म तिमीलाई मन पराउने, स्वयंवरमा जाँदाखेरि त मैले अब तिमी आउँदैनौ भएमध्येबाट मैले स्वयं भने वर माला पहिर्याउनु पर्छ, तिमी आऊ भनेर खबर गरे। यतातिर अर्जुनले के गरे, सुभद्रालाई भने हरण गरे, कृष्णकै सल्लाहमा हरण गरे।
हरण गरेर कृष्णकै सल्लाहमा।
त्यो स्वयंवरको प्रावधान राख्न भ्याइएन
वैदिक कालमा के देखिन्छ भने वैदिक कालमा चाहिँ महिला पुरुषको विभेद खासै देखिँदैन। महिला पनि गुरुकुलमा गएको पनि छन् भन्नेहरू पनि छन्, तर अब खोइ अब मैले चाहिँ त्यति याद छैन।
छन्।
अब त्यो त्यतिखेर पढ्थे ओर्थे, अब मन्त्रद्रष्टा पनि उनीहरू भएका रहेछन् ऋषि जस्तै। भनेपछि यो स्खलन अधिकारबाट वञ्चितीकरण बिस्तारै कसरी हुँदै आएछ?
यो के लाग्छ भने मात्रा स्वस्रा दुहित्रा वा नैक शय्यासनो भवेत् बलवानेन्द्रिय ग्रामो विद्वान समापि कर्षति। एकै ठाउँमा राख्यो। अहिले पनि होस्टेलमा हामी एउटै होस्टेलमा पनि छोरा र छोरीको होस्टेल, आजको युगमा पनि छोरा र छोरीको होस्टेल हामी बेग्लै बनाउँछौँ स्कुलमा जहाँ 14-15 वर्ष मात्रै हुन्छन्। भनेको अर्थ के भने उनीहरू एकअर्कासँग विपरीत लिङ्गीहरू आउँछन् र त्यहाँको त्यो सबै कुराहरू परिवर्तन हुन्छ, त्यहाँ एकाग्रता हुँदैन, पढाइमा एकाग्रता हुँदैन भनेर मलाई लाग्छ छोरा र छोरीलाई सँगै पढाउन राखेन। तर गुरुकुलमा त गुरुका घरमा त छोरीहरू छन्, हामीले पढाएका छौँ नि गुरुका छोरीहरूसँग उनीहरूको चाहिँ गुरुका छोरीलाई मैले हुँदैन बिहे गर्नु, गुरुका छोरी त बहिनी सरह हुन्, गुरु आमा आमा सरह हुन् भनेर भन्दा उनीहरू दण्डित भएका पनि छन्।
बहिनी सरह हुन्,
शुक्राचार्य बृहस्पतिका छोरीहरूका बिचमा होइन, देवयानी र शर्मिष्ठाहरूले पनि त देखिन्छ। भनेपछि त्यो के भयो जस्तो लाग्छ मलाई भने समाजमा नियन्त्रण गर्न जब नसक्ने भइसकेपछि यौनिक रूपबाट विपरीत लिङ्गीहरूलाई एकअर्कासँग
व्यवस्थापन गर्न नसक्ने।
नसक्ने भएपछि के गरियो भने उनीहरूलाई एकै ठाउँमा राखेर पढाउने कुरा चाहिँ आजै पनि को एजुकेसनको पक्ष र विपक्षमा मानिसहरू छन्, आजै पनि छन्। हाम्रो समाजमा अहिले पनि महिला स्कुलहरू छन्। हाम्रै समाजमा पनि पद्मकन्या विद्याश्रम छ, अर्को स्कुल छ, पद्मकन्या क्याम्पस छ, छैन भन्दाखेरि आजै त हामी त्यो सेन्ट मेरिज छ, सेन्ट जेभियर छ, पश्चिमाहरूको हो नि त त्यो त।
त्यो त
क्रिस्चियनिटीको कारणले उनीहरूको अहिले पनि क्रिस्चियनिटीको एउटा फेभरमा महिलाहरूलाई स्वतन्त्रता दिने मुडमा उनीहरू छैन। अहिले अमेरिकाको ट्रम्प पनि त्यसको पक्षधरता हुन्। क्याथोलिकहरू अहिले पनि अलिक कडी कडा अर्थोडक्स नै छन् उनीहरू अलिक बढी नै। भनेपछि आज त हामी त्यस्तो देख्छौँ भने आजभन्दा हजारौँ वर्ष अघि त्यहाँ चाहिँ के भयो होला भन्दा वैदिक अवस्था साम्यवादको अवस्था थियो, भनेको सबैतिर समान त्यहाँ थियो। त्यहाँ कुनै किसिमको कानुन त यही वेद त पहिलो कानुन हो, वेद नै कानुन हो र वेदले जे जे उत्पन्न गरो समाज जसरी बनाउँदै गयो।
हो।
अनि समाज भइसकेपछि भाषा आइसकेपछि त्यहाँ जुन विकृतिहरू आउन थाले नि धेरैजना भएपछि त्यो विकृतिका कारणले समाजहरू छुट्टिएका, समुदायहरू छुट्टिन पनि थालेका हुन् नि, लडाइँ भएका हुन्, एकले अर्कालाई जितेका हुन्। चेतना बढ्दै गयो, आवश्यकता बढ्दै, अनि कसले संरक्षण गर्छ भन्दाखेरि पुरुषले लड्न सक्यो।
पितृ प्रधानता विकास हुँदै गयो, बल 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 कोसँग छ?
महिलाहरूका केही समस्याहरू छन्, प्राकृतिक समस्या पनि छन्, उनीहरू ओपन छन्, उनीहरूको शरीर ओपन छ, उनीहरूको ओपन शरीर भएकोले कसैले पनि बलात्कार गर्न सक्छ। उनीहरूको हात खुट्टा अड्काइदियो समाइदियो भने त उनीहरूलाई बलात्कार गर्न सक्छ र उनीहरूको पेटमा बच्चा हुन सक्छ।
त्यही चाणक्य, त्यति महान चाणक्य, त्यति अर्थविद चाणक्यको नीतिमा महिलालाई साह्रै हेपिएछ। नखीनाञ्च नदीनाञ्च भन्दै गएर विश्वासो नैव कर्तव्य त्रिषु राजकुलेषु च भनेर भनिदिएको छ। त भनेपछि त्यति कठोर कतिखेर त भनेर भन्दाखेरि बुद्धभन्दा पनि कान्छा पात्रले भनेपछि त्यो पछिल्लो समयमा त्यहाँसम्म त्यस्तो भएको छ। यो पितृसत्ताको उत्कर्ष रहेछ कि
आजभन्दा 3000 वर्ष अघि 2500 त उनकै भयो 3000 वर्ष हामी चाहिँ
2500 त बुद्धको भयो, बुद्धभन्दा यता भनेपछि त्यही 2200 भनौँ न,
2200 2300 वर्ष अघिको आँखाबाट आज हाम्रै आँखाबाट हामी नै हुर्किएको बेलाको आँखा र अहिलेको आँखा फरक भयो, फरक भइसक्यो।
फरक भइसक्यो।
भाउजूहरू चाहिँ प्रत्येक दिन धोएको साडी लगाएर अनि जब चुलामा पसेपछि न दिशा गर्न जान पाइयो न पिसाब फेर्न जान पाइयो, घरका अन्तिम व्यक्तिले नखाइकन खान पाइँदैन। हामी त यी साक्षी, यी भाउजू आजभन्दा 50 वर्ष अघिको कुरा न हो यो त।
साँच्ची यहीँ छन्।
50 वर्ष अघि त त्यस्तो थियो, त्यो 45 40 हामी जब बाहिर हिँड्न थाल्यौँ भने न यो अलिकति खान थाल्यौँ होइन भनेपछि त्यो आजभन्दा 2500 वर्ष अघि 3000 2300 वर्ष अघिको कुरालाई त हामी त्यो आँखाले नहेरौँ, तर त्यो बेलामा अविश्वास चाहिँ थियो।
ए
आज पनि कतिपय कुराहरूमा एकले अर्कालाई अविश्वास गर्ने जुन आएको छ नि, र अहिले अलिकति ऊ पनि भएको हो, चेतना पनि बढेको हो। यो सबै भएकोले यस्तै प्रक्रियाबाट समाज विकसित हुँदै आउनाले चेतना पनि त बढायो नि। चेतना आज चेतना बढिसकेकै छैन र त हामी यो कुरालाई इङ्गित गर्न थाल्यौँ भने हिजो त चेतनै थिएन
यो चाहिँ हामीले अहिलेसम्मको यो महिला अधिकार, महिला रिप्रेजेन्टेसनको ग्राफ हेऱ्यौँ भनेदेखि माथिबाट तल खसेको र तलबाट अहिले फेरि हाम्रो 72को संविधान आइसक्यो हाम्रै देशमा। त्यो हेर्दाखेरि महिलाको अधिकार फेरि त्यो साम्यवादी युग को नजिक नजिकतिर फेरि माथि चढ्ला जस्तो त्यस्तो खालको ग्राफ, मन मनमा ग्राफ सोच्ने हो भने त्यस्तो खालको लाग्छ।
आयो। तर फेरि क्वालिटीका हकमा फेरि ग्राफ तल झऱ्यो। अहिले क्वालिटी छैन, कसरी क्वालिटीका मानिसहरू ल्याउने भन्ने पनि आयो नि। फेरि गुणवत्ता अवसरको कुरा थियो, इम्पावरमेन्टको कुरा आयो अहिले फेरि। भनेपछि अब यो हामीले सामाजिक न्यायकै पाटो हेर्दा दुईटा कुरा जहिले पनि आउँछन्, अवसर पहिले कि सशक्तिकरण पहिले भन्ने। दुइटै कुरा त चाहिने हो। अवसर नभए सशक्त हुँदैनन् भन्ने एउटा। भनेपछि अहिले नयाँ धारा जुन छ नि, समाजको नयाँ धार जुन आएको छ, त्यसको आँखाबाट हिजो हेऱ्यो भने हिजो धेरै गल्ती थियो, तर ती गल्तीहरू करेक्सन हुँदै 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 आजको दिनमा आइपुगेकोले गर्दा र अझै धेरै करेक्सन गर्नुपर्ने बाँकी रहेकोले मलाई के लाग्छ भने अझै पनि यसको फुल स्टप भइसकेको छैन।
हरिविनोद अधिकारी भनेको पत्रकार पनि हो, एउटा चाहिँ टिचर पनि हुनु हो, प्राध्यापक प्राचार्य पनि हुनु हो, एउटा अधिकारकर्मी पनि हुनु हो, स्वतन्त्रताको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको लागि यहाँ लडिरहने मान्छे हो। यसरी हेर्दाखेरि र कम्युनिकेसन्सको जहाँसम्म कुरो छ, यहाँले पत्रकारिता गर्नु पनि भएको व्यक्ति भएको पनि कारणले गर्दाखेरि मेरो जिज्ञासा के भनेदेखि यो ग्राफ हामीले अघि माथिबाट तल फेरि माथि इत्यादि भनेर भनौँ न, कम्युनिकेसनको रोल के भयो, कहाँनिर भयो, यो तलमाथि गर्ने क्रममा कस्तो खालको कम्युनिकेसनले, अब कम्युनिकेसनको तिनवटा टाइप्स मोटामोटी रूपमा इन्ट्रा, इन्टर र मास। मास कम्युनिकेसनले भूमिका खेल्यो, इन्टरपर्सनल कम्युनिकेसनले भूमिका खेल्यो, अथवा बुद्धले ध्यान गरे जस्तो गरेर इन्ट्रा पर्सनल कम्युनिकेसन आफै मनमनमा गुनेर गर्यो। यो यसरी महिलाको अधिकारमा तल र माथि जुन देखियो त्यसमा कस्तो कम्युनिकेसनले कसरी भूमिका खेल्यो होला?
यो मास कम्युनिकेसनले नै ठुलो भूमिका खेल्यो, किनभने जानकारी त एक एकजनालाई दिन सकिँदैन। यो एउटा महिलाहरूको बारेमा, उनीहरूको क्षमताको बारेमा र उनीहरूको आधा आकाश मात्रै नभनौँ, आमा जातिहरूकै प्रतिनिधित्व भएन है, न नीतिमा भयो, कानुनमा पनि भएन, प्रशासनमा पनि भएन, उनीहरूको चाहिँ वैज्ञानिकतामा पनि भएन भनेर प्रशासनमा नभएर अहिले कर्मचारीको सङ्ख्या झन् झन् 28% थपियो। अब एकातिर मास एजुकेसनले के भन्यो भने महिलाको प्रतिनिधित्व नभएकोले हामी कहाँ भ्रष्टाचार बढ्यो, हामी कहाँ लेथार्जी बढ्यो, हामी कहाँ प्रशासनले राम्रो काम गरेन भन्यो। महिलाको सङ्ख्या फेरि बढ्दै गयो अहिले झन्डै झन्डै 30%को हाराहारीमा पुगिसकेपछि पनि झन् भ्रष्टाचार बढ्यो भनेपछि अब फेरि के खोजियो आजभोलि भने क्वालिटी खोइ त। हामीले भन्यौँ कोटा, महिला यति, अपाङ्गता यति, जनजातिमा पनि थारू यति, तामाङ यति, मगर यति भनेर छुट्यायौँ। तर क्वान्टिटीको कुरा गर्दा क्वालिटी कहाँ गयो भन्ने फेरि प्रश्न उठ्यो। त्यस कारणले मासले चेतना बढायो, मास कम्युनिकेसनले चेतना बढायो। अब सशक्तिकरण चाहिँ इन्टर र इन्ट्रा दुइटैले सशक्तिकरण पनि चाहिन्छ है, होइन भने एउटा अपरेसन गर्न गएको डाक्टर, एमबिबिएसको डाक्टरले विश्वकर्मा भएकोले या तामाङ भएकोले या खस आर्य कर्णालीको भएकोले उसले चाहिँ एमबिबिएसको चाहिँ सर्टिफिकेट पाउनुपर्छ भन्यो भने त त्यसले त स्वास्थ्यमा त असर पार्छ। एउटा चाहिँ दाहिने किडनीमा बिरामी भनेको देब्रे किडनी काटेर फालिदिन्छ त्यसले है, त्यस्तो हुन्छ भन्ने जुन अहिले आइरहेछ नि, त्यसले गर्दा मासले के गर्दो रहेछ भने चेतना फैलाउँदो रहेछ मास कम्युनिकेसनले।
अब मास कम्युनिकेसनले चेतना फैलाउने कुरो यो आधुनिक परिवेशमा जहाँ चाहिँ मास मिडियाको विकास भएको छ त्यो सन्दर्भमा त हरिविनोद सर ठिकै होला, तर हामीले शिखण्डीको कुरा, द्रौपदी सशक्तिकरणको कुरा, कुन्तीको सशक्तिकरणको कुरा त्यतिखेर त मास कम्युनिकेसन्सको नाममा किताब समेत उपलब्ध नहुने बेला थियो त्यो, किनभने लेखन छपाईकै अभाव भएको अवस्था थियो त्यो बेलामा।
त्यो बेलामा यस्तो थियो, एउटा राज्य र अर्को राज्यको बिचमा त सञ्चार थियो र हामीले अस्तिसम्म पनि गाउँमा कुलो भत्कियो भने अहिले पनि गाउँमा कुलो भत्कियो लुजाउँ त्यही हो, नगएको मान्छे गएको पर्छ भनेको हामीले चाहिँ कति बाजा बजाएर भन्ने सुन्यौँ। त्यो बेलामा पनि कतिपय कुराहरू आम सञ्चारका विभिन्न उपायहरूमध्ये त्यो बेलामा डुङ्गी पिटेर जानकारी दिने, यो मान्छे बदमास हो है भनेर त्यसलाई चाहिँ कालो मोसो धरेर घुमाइदिने, गधामा राखेर घुमाइदिने भनेको त्यो बेलाको मास कम्युनिकेसन भनेको के हो भने जनतालाई जानकारी दिने, राजा फलाना भए भनेर भन्ने अथवा राजा हटाइयो भन्ने, नत्र थाहा हुँदैन थियो नि।
घुमाइदिने।
मासमा जानकारी दिने भनेको उनीहरूको चाहिँ सीमित मास थियो र सीमित मासले नै राज्य सञ्चालन गर्ने भए त्यसलाई जानकारी दिइन्थ्यो। हुनाले महिला सशक्तिकरणको चाहिँ अहिले चाहिँ मास कम्युनिकेसनले जानकारी बढी दिएको हो, महिलाहरूमा के के अधिकार छ, उनीहरूले अधिकार के के पाए भन्ने कुरो मास कम्युनिकेसनले हो। तर अब अहिले चाहिँ अधिकार प्राप्त मात्रै नभएर, सङ्ख्या मात्रै नभएर फेरि सशक्तिकरण, त्यो सङ्ख्या र सशक्तिकरणको जुन कुरा आएको छ नि, त्यो चाहिँ तिनटै हामीले इन्टर, इन्ट्रा र मास तिनटैलाई प्रयोग गर्ने, मासद्वारा जानकारी दिने अनि इन्टरले एकअर्काका बिचमा चेनिङ गर्ने र इन्ट्राले उनीहरूको इम्पावरमेन्टको प्रक्रियालाई अघि बढाउने हुनुपर्छ।
इन्ट्रा र मास मनन गर्ने, यो सबै काम हुनुपर्छ। र यो विधामा, यो क्षेत्रमा, यो थिममा काम गर्दाखेरि अन्त्यमा कुनै सुझाव?
यस्तो छ, आज पनि हाम्रो समाजलाई सखल्ल रूपमा पूर्णताका साथ लिएर जाने महिलाहरू नै हुन्। र हामीले जुन संस्कृतिको कुरा गऱ्यौँ, आज संस्कृति जोगाउने पनि को हुन्? हामीका महिलाहरू नै हुन्। हाम्रो पूर्वीय संस्कृतिमा महिलाहरू हुन्। त्यसले गर्दाखेरि अब त्यो हिजोको सबै कुराहरू त लागु हुन सक्दैन। अब षोडश उपचार जुन हाम्रो जीवनको जैविक षोडश उपचार त सबै लागु हुन सक्दैन। र हिजोको दिनमा छोरै पाउँछन् भनेर जुन गरिन्थ्यो नि, त्यो ध्यान अब अहिले उसलाई जिम्मा दियो, विज्ञानलाई जिम्मा दिइयो। मैले हिजो मात्रै पनि अघि पनि बाबुलाई भने, कृषि मन्त्रीले हिजो भनौँ अब बाछी मात्रै पाउने खालको कलेक्सन प्रजनन प्रक्रिया कलेक्सन गर्न थालेको छु।
प्रजनन
अब तपाईँहरूले चाहिँ अब किन बहरको काम छैन आजभोलि,
ट्र्याक्टरले गर्छ।
ट्र्याक्टरले काम गरेर बहर चाहिँ निश्चित मात्रै पाउने, कलेक्सनको लागि प्रजननको लागि आवश्यक पर्ने मात्रै राख्ने होइन भने अब मुर्रा ल्याए त ल्याए भइगयो अरू देशबाट पनि होइन भन्ने छ। त्यसले गर्दा अहिले संस्कृति जोगिएको फेरि हाम्रो नेपालको हाम्रो पूर्वीय भनौँ न, हाम्रो घरमा गाउँघरमा संस्कृति जोगाएको फेरि महिलाहरूले नै हो। त्यसले गर्दाखेरि महिलाहरूको महत्त्व त जहिले पनि हुने नै।
हस् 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 सर, धेरै धेरै जानकारीको लागि धन्यवाद भन्न चाहन्छु।